नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आजको कार्यक्रममा हामीले एकजना जनप्रतिनिधिलाई यहाँ निमन्त्रणा गरेका छौँ। स्याङ्जाबाट आउनुभएको छ, वालिङ नगरपालिकाको उपप्रमुख कल्पना तिवारी। स्थानीय तहको विकास कसरी भइरहेको छ, समस्याहरू के छन्, यसबारेमा उहाँले जानकारी दिनुहुनेछ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
तपाईँहरूले नगरपालिकाको नेतृत्व लिएर निर्वाचित प्रतिनिधिको हैसियतले काम गर्न थालेको एक वर्ष पुग्न लाग्यो।
हजुर।
यो बिचमा तपाईँले न्यायिक समितिमा बसेर काम गर्नुभयो, स्याङ्जाका त्यस नगरका क्षेत्रका महिलाहरूको मुद्दाहरू झेलिराख्नु भएको छ, उहाँहरूका समस्याहरू समाधान गरिराख्नु भएको छ। अहिले खास गरी यो वालिङ नगरपालिकामा मुख्य विकासका एजेन्डा तपाईँले सेट गरेको एजेन्डामा के छ?
विशेष गरेर हाम्रो चाहिँ हामी निर्वाचनकै सिलसिलामा जाँदा पनि धेरै स्थानीय बासिन्दाहरूको चाहिँ खानेपानी, बाटोघाटो का मेन समस्याहरू चाहिँ हामीलाई मेन त्यही मुद्दाहरू नै थिए र हामीले त्यसलाई क्रमशः अगाडि बढाएका छौँ। र अहिले पनि हामी चाहिँ विशेष गरेर बाटोघाटो र खानेपानीका मुद्दाहरू चाहिँ लिएर अगाडि बढिराखेका छौँ भने अरू विकासका कुराहरू जस्तै वालिङलाई नेपाल सरकारले घोषणा गरे अनुसार स्मार्ट सिटीको रूपमा विकास गर्ने भनेको छ। त्यसमा पनि हामीले चाहिँ नेपाल सरकारले जुन यो फोकल पर्सेन्टहरू तोक्न पर्ने हो, त्यो अहिले केही समय भयो तोकेर हाम्रो चाहिँ केही कामहरू गर्न लाग्नु भएको छ। र हामीले त्योभन्दा अगाडि नै हामीले चाहिँ एउटा विज्ञको रूपमा चाहिँ नियुक्ति गरेर, सल्लाहकारको रूपमा नियुक्ति गरेर हामीले स्मार्टका इन्डिकेटरहरूलाई चाहिँ कामहरू कसरी अगाडि बढाउने भनेर हामीले कसरी टाइअप गर्ने विकाससित खानेपानी, बाटोघाटो, शिक्षा, स्वास्थ्य, कृषि लगायतका विभिन्न 20वटा इन्डिकेटरहरू छन्, तिनलाई चाहिँ जोडेर हामी चाहिँ वालिङलाई
के रहेछ त? अब 20वटै भनेर त साध्य हुँदैन।
हजुर।
स्मार्ट सिटी भनेर भन्दाखेरि हामी नेपाली परिवेशमा के बुझ्न सक्छौँ, के के भएपछि स्मार्ट सिटी हुन्छ त वालिङ?
हजुर, हामी हजुर स्मार्ट हुनका लागि चाहिँ प्रथम त अब नेपालमै नभएको त्यो अब भनौँ न त्यसलाई वालिङलाई हामी बनाउँछौँ, सरकारले घोषणा गर्यो, हामीले पनि अब किन नगर्ने भनेर हामी लागेका छौँ। त्यो बन्नका लागि त धेरै समय लाग्छ। हामीले चाहिँ सुरुवाती चरणमा चर्चाका विषयहरू त्यसलाई चाहिँ कसरी हामी चाहिँ कामहरू गर्ने, अब जस्तै हामीले इनोभेसन सेन्टर स्थापना गरेका छौँ नगरपालिकाभित्रै र त्यसलाई चाहिँ अब हामी मेन त त्यहाँ चाहिँ अब त्यहाँ सञ्चालन हुने खानेपानी, बाटोघाटोहरू कुनै पनि बेला चाहिँ अवरुद्ध हुन भएन, स्मार्टनेस हुन पर्यो। अब हामीले चाहिँ कुनै पनि व्यक्तिले खानेपानीको चाहिँ समस्या, आज मेरो घरमा पानी आएन भन्ने खालको कमेन्ट चाहिँ हुन भएन। त्यो खालको बनाउनका लागि हामीले सुरुवाती चरणमा चाहिँ प्रवेश गरेका छौँ। यो हुनका लागि धेरै लामो समय लाग्छ।
हामीले स्मार्ट भन्ने बित्तिकै यहाँले भन्न खोज्नु भएको बुझिहालियो, समयमा सेवा पाउन पर्यो, ब्याङ्किङ प्रणालीमा कार्ड सिस्टमबाट ब्याङ्क चल्ने होला, सूचना प्रविधिको प्रयोग, पेपरलेस अफिस, कुनै सिकायत नसुनिकन मान्छेका समस्या समाधान हुन्, कार्यालयमा अनियमित पैसा दिनु नपरोस्, भनेको काम भनेको टाइममा ट्याक्क होस्,
हजुर, पर्यो, एकदम चल्न पर्यो। हजुर, यातायात, अफिस समाधान हुनु नपरोस्, त्यो पनि अब अनलाइन सेवाबाटै प्राप्त गरौँ।
स्तरीय सेवा जनताले पाउन्, यो हो।
हजुर, त्यसको लागि हामीले चाहिँ एप्सहरू चाहिँ डाउनलोड हामीले एप्सहरू डेभलप गरेका छौँ। 70वटा एप्सबाट सबै नागरिकहरूलाई उहाँहरू त्यही एप्सबाटै आफूले लिनुपर्ने सुविधाहरू, सिफारिसहरू त्यहीँबाट प्राप्त गर्ने गरेर हामी त्यसको लागि काम पनि अगाडि बढाइसकेका छौँ।
वालिङ नगरपालिका जुन स्याङ्जाको यो सिद्धार्थ हाइवेमा पर्दछ, बिचमा हामीले हेर्दाखेरि त्यति धेरै फराकिलो जग्गा पनि छैन, डाँडा काँडा छन्, बिचबाट बाटो छिर्दछ।
हजुर हजुर हजुर
त्यहाँ तपाईँको सम्भावना चाहिँ के देख्नु भएको छ? तपाईँले जनतालाई यो सेवा दिन्छु सेवा दिन्छु भनिरहँदा त्यही आधारभूत कुरा त जग्गा जमिन पनि चाहिन्छ होला।
हजुर, चाहिन्छ। हजुर,
ती कुराहरूमा त्यहाँका पूर्वाधार हेर्दाखेरि सम्भावना चाहिँ के देख्नु भएको छ?
अब पूर्वाधारहरू त हामीसित पर्याप्त छैन, हामी पूर्वाधारहरू गराउँदैछौँ। अब भनौँ न, हाम्रो नगरपालिकाको एउटा भवन छ, अब त्यो हाम्रा सबै पर्याप्त वडाहरू 14वटा वडा छन्, ती वडाहरूमा चाहिँ हाम्रो निजी भवनहरू छैन, एउटा 1 नम्बर वार्डको मात्रै छ। अब हामीले चाहिँ अनलाइन सेवाहरू दिने भनेका छौँ, अब भाडामा लिएको कोठाबाट कसरी सेवाहरू दिन सकिन्छ?
सुरुमा तपाईँको इन्फ्रास्ट्रक्चरमा समस्या, वडा कार्यालय नै छैनन्।
समस्या बाटै छैन। हजुर, यी कुराहरू चाहिँ अहिले हामीलाई समस्याको रूपमा रहेका छन्।
हजुर,
तर हामीले चाहिँ त्यसलाई केही गर्नुपर्छ भन्ने हिसाबले हामीले भाडामै लिएर भए पनि हामीले दिने सेवाहरूमा चाहिँ एकदम तदारुकता साथ हुनका लागि हामीले काम गरिराखेका छौँ। भौतिक निर्माणका कुराहरू चाहिँ अब धेरै हामीले विकास निर्माणका काम सँगसँगै भौतिक निर्माणलाई पनि हामीले जोड दिएका छौँ। अब पहिला त हामी बलियो भयो भने मात्रै अरू बलियो बनाउन सकिन्छ। त्यही भएर हाम्रो नगरपालिकालाई कसरी बलियो बनाउन सकिन्छ त्यो विषयमा चाहिँ हामीले भौतिक निर्माणका वडा भवनहरू चाहिँ अलि राम्रो सुसम्पन्न बनाउन खोज्दैछौँ भने अब जस्तै गरेर वालिङको जग्गा जमिन अपर्याप्तका कुरा गर्नुभएको छ सरले। हामीसित जग्गा जमिन जे छ त्यसैलाई हामीले युटिलाइज गर्ने हो, त्यसैलाई व्यवस्थापन गरेर हामीले धेरै काम गर्न सक्ने सम्भावनाहरू छ।
कति छ जनसङ्ख्या, कति छ त्यहाँनिर अन्दाजी?
हाम्रो 53-54 हजार जनसङ्ख्या छ, 54,000 जनसङ्ख्या छ।
हजुर,
डाटा अनुसार हाम्रो 68को जनगणना अनुसार भने अहिले चाहिँ हाम्रो लगभग त्यहाँ 80-70 जतिको सङ्ख्या चाहिँ त्यहाँ बस्छ।
हजार जति।
अब विभिन्न सिलसिलामा त्यहाँ चाहिँ जनसङ्ख्या त्यहाँ बसोबास गर्दछ सर।
अब प्याराग्लाइडिङ एक्युरेसी विश्वकप 2018 को अभियान पनि लिएर हिँडिराख्नु भएको छ, त्यहाँ के प्याराग्लाइडिङको सम्भावना देखेर हो कि के हो
हजुर, एकदमै अहिले एकदमै पोखरामा सम्भावना थियो, त्यहाँ चलिराखेको छ। अहिले चाहिँ यो वर्ल्ड कपको चाहिँ अघिल्लो वर्ष पनि एउटा यो इथोपियामा भएको यो अहिले प्याराग्लाइडिङको वर्ल्ड कपमा चाहिँ भाग लिने खेलाडीहरू अघिल्लो वर्ष चाहिँ त्यहाँ ट्राईको लागि तयारी प्र्याक्टिस गर्नका लागि त्यहाँ जानुभएको थियो।
प्र्याक्टिस गर्न?
वालिङ नगरपालिकाको 1 नम्बर वार्ड अनि भिरकोटको 5 नम्बर वार्डबाट त्यहाँ खेलाडीहरूले चाहिँ कम्पिटिसन गर्नुभयो। र अहिले चाहिँ अब वालिङ र भिरकोट गरेर वालिङ नगरपालिकाको 11 नम्बर वार्ड र भिरकोटको 5 नम्बर वार्डबाट उडेर त्यहाँ चाहिँ अहिले कम्पिटिसन हुँदैछ। 18-20 देशको खेलाडीहरू अब यही हाम्रो कार्तिकको 15 गतेबाट 19 गतेसम्म हुँदैछ। हामी वालिङ नगरपालिका, भिरकोट नगरपालिका संयुक्त रूपमा चाहिँ यो अभियानलाई लिएर हिँडेका छौँ। अब जिल्ला समन्वय पनि हामी साथमै हुनुहुन्छ। यसलाई चाहिँ कसरी हुन्छ हामी सुसम्पन्न गरौँ, हाम्रो सानो प्रयास छ यो त राष्ट्रिय।
यसले गर्दा वालिङको प्रचार पनि हुने भयो र त्यहाँ विकासका अवस्थाको बारेमा सम्भावना अरू बढ्ने भए, बाहिरका मान्छे जाने भए, यो कुरा छ।
हजुर, सम्भावनाहरू पनि अरू बढ्ने भयो। हजुर हजुर हजुर
अब तपाईँहरूको टिम चुनाव जित्यो नेपाली काङ्ग्रेसको तर्फबाट, अहिले सङ्घको सरकार, प्रदेश सरकार नेकपाको छ, तपाईँको पार्टी सरकारमा छैन भनौँ न।
हजुर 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 हजुर
अब त्यो अवस्थामा त्यहाँ बसेर काम गर्दा नेपाली काङ्ग्रेस अथवा विपक्षी राजनीति ध्रुवबाट काम गर्नुपर्दा जनताको लागि समस्या आएका होलान्।
हजुर हजुर हजुर।
अहिले यो सरकारले तपाईँहरूलाई गर्नुपर्ने सहयोग नगरेको अवस्था चाहिँ के के अवस्था छ?
होइन, त्यस्तो सरकारलाई सहयोग नगर्ने होइन। यो तीन तहको जुन हाम्रो सङ्घीय व्यवस्था छ त्यो अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकार छ। यो सङ्घको सबैको सहभागितामा, समन्वयमा चाहिँ काम गर्नुपर्नेछ। त्यसैले यसलाई चाहिँ यो त्यो दलगत भन्दा पनि हामीले चाहिँ त्यसरी लिएका छैनौँ। हामीले चाहिँ स्थानीय विकास निर्माणलाई कसरी हुन्छ अधिकतम जनतालाई, नागरिक, त्यहाँका नागरिकहरूलाई सेवा प्रवाह हुने तरिकाले काम गरिराखेका छ।
त्यो त तपाईँको भनाइ नै भयो। मैले भन्न खोजेको के थियो भने
हजुर, अनि प्रदेश सरकार र केन्द्र सरकारको अब हामीले चाहिँ अहिले त्यस्तो खालको महसुस चाहिँ गरेका छैनौँ, हामीले गरेका छैनौँ।
भेदभाव गरेको महसुस। हजुर,
तर के थियो भन्दा अघिल्लो वर्ष हामीलाई चाहिँ विकास बजेट भनेर अब यो सबै स्थानीय सरकारका प्रतिनिधिहरूले महसुस गरेको कुरा हो। हामीलाई 25 करोड चाहिँ अघिल्लो वर्ष चाहिँ विकास बजेट भनेर वित्तीय समालीकरणमा पठाइएको थियो, तर अहिले चाहिँ 14 करोड मात्रै पठाइयो।
त्यो त तपाईँ जस्तै नगरपालिकामा अन्यत्र पठाएको सरह छ या वालिङलाई मात्रै भेदभाव गरिएको छ?
त्यो छ, होइन, अन्यत्र पनि त्यही हो, समान हो, गरेको छैन, त्यो समान छ, त्यो समान छ।
वालिङलाई भेदभाव गरेको छैन, त्यो राम्रो कुरा हो। हजुर,
तर के हो भन्दा यो सरकारले चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू स्थानीय सरकार भएको कारणले गर्दा यो विकास बजेट चाहिँ क्रमशः बढाउनु पर्ने ठाउँमा झन् घटाएको पो हो कि भन्ने खालको महसुस चाहिँ हामीले गरेका छौँ।
मैले चाहिँ खालि सोधेको।
त्यसलाई चाहिँ कुनै भेदभाव तरिकाले वालिङलाई फरक र अर्को स्थानीय तहलाई धेरै भन्ने चाहिँ होइन। अब त्यो बजेटबाट फेरि समपूरक बजेटको रूपमा चाहिँ विकास योजनाहरू सञ्चालन गर्ने भनेर राखिएको छ। हामीले चाहिँ वालिङका ठुला आयोजनाहरू चाहिँ डिपिआर गरेर मन्त्रालयमा बुझ्याएका छौँ। अब त्यो कार्यक्रम पर्यो भने हामीले फेरि काम गर्न सक्छौँ। त्यस्तो चाहिँ विभेद खालको चाहिँ छैन। र यो दलगत कुराहरू छ, दलगत कुराहरू हिजो पो दलको कुरा थियो। अब सरकार त समग्र राष्ट्रको विकास गर्नु पर्यो। एउटा स्थानीय तह फल्नु पार्टीले जितेको, उसले जितेको, मैले नजितेको भनेर त्यसरी विभेद गर्न थाल्यो भने त हामीले समग्र नेपालको कसरी विकास गर्न सकिन्छ? यो विषयमा सायद हामीले चाहिँ प्रदेश सरकार, केन्द्र सरकारले त्यस्तो खालको भेदभाव गर्दैन भन्ने हामीलाई विश्वास छ।
हामी यतिखेर कल्पना तिवारीसँग कुराकानी गर्दैछौँ, स्याङ्जाको वालिङ नगरपालिकाको उपप्रमुखसँग। र कर्मचारी छैनन्, तपाईँहरूले जनतासँग मत मात्रै लिनुभएको छैन, कर लिनुभएको छ, विभिन्न नाममा करहरू उठाइएका छन्, नयाँ करहरू थपिएका छन्, जनता करको बोझमा छन्।
हजुर हजुर हजुर
अब तपाईँको टिम नेपाली काङ्ग्रेसकै प्रमुख हुनुहुन्छ, उपप्रमुख पनि तपाईँ नै हुनुहुन्छ, होइन?
हजुर हजुर
यो गर्न सकेन, त्यो गर्न सकेन भनेर जनताले सिकायत गर्छन्।
हजुर
अहिले आएका मुख्य सिकायत के हुन् जनताका तर्फबाट? तपाईँले अपेक्षा पुरा गर्न नसकेका, उहाँहरूले यो भएन त्यो भएन भनिराख्नु भएको हुन्छ नि, गर्न नसकेका काम के हो?
हजुर हजुर। त्यस्तो छैन सर,
समस्या मुक्त त कुनै पनि सहर छैन,
छैन, तर हामीले चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने पहलहरू हामी सबै गरेका छौँ। नागरिक स्तरबाट आएका सानातिना समस्याहरू, त्यस्तो 200 मिटर 500 मिटर पाइपका कुराहरू, हामीले विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्ने कुरामा त्यस्तो खालको भइरहेछ एकदमै।
धमाधम काम भइरहेछ, पानीको स्तर उन्नति गर्ने
काम सबै भइरहेछ सर। कसैलाई पनि यो खालको समस्याहरू हामी नागरिक स्तरमा कुनै खालको समस्या नराखौँ भन्ने छ।
अनि अब
उहाँहरू पनि अहिले पनि टेलिभिजन हेर्नु भएको छ भने हजुरहरूका समस्या छन्, हामी अहोरात खटिया छौँ, हजुरहरू आउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हामी जुनसुकै समस्यासित जुझ्नका लागि हामी तयार छौँ। 5 वर्षलाई हामी चाहिँ एउटा जनप्रतिनिधि पद प्रतिष्ठा भन्दा पनि सेवकको रूपमा चाहिँ हामी काम गर्न चाहन्छौँ एकदमै।
काम गरिराख्नु भएको अब डम्पिङको कुरा आउँछ, यो मुख्य समस्या भित्रमा चाहिँ त्यो सहरको फोहोर लगेर नदीमा फाल्ने, आँधी खोलातिर लगेर फाल्ने, तपाईँको तल आँधी खोला पर्छ नि, अनि त्यहाँ लगेर फालिदिइराख्नु भएको छ कि व्यवस्थापन गर्नुभएको छ?
हजुर हजुर हजुर। होइन सर, हामी पहिला फाल्थ्यौँ, अहिले हामीसित डम्पिङ साइट पनि छैन, ल्यान्डफिल साइट पनि छैन। वालिङ नगरपालिका अब नेपाल सरकारले पटक पटक सम्मान पनि गरेको छ, हामी पुरस्कृत नै भएको छौँ।
ल, अब अर्को मुद्दामा छोटो समयमा अर्को एउटा मुद्दा छ, महिलाको न्यायिक समितिको पनि तपाईँ अथवा सबै न्यायिक समिति मुद्दा हेर्ने जति तपाईँ नै हो, त्यहाँको न्यायाधीश पनि तपाईँ नै हो, एउटा प्रकारको राजनीतिक न्यायाधीश।
हजुर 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 हजुर।
त्यो राजनीतिक न्यायाधीशले अहिले मुख्य मुख्य रूपमा कस्ता मुद्दा झेल्नु भएको छ, दुई तिन वाक्यमा भनिदिनुहोस्।
अब विशेष गरी हजुर, अब महिला हिंसाका घटनाहरू पनि आएका छन् होइन। अब त्यो खालको छ भने बालबालिका उपेक्षित भएको, ज्येष्ठ नागरिकहरू अपहेलित भएका कुराहरू पनि हामीसित आएका छन्, जग्गा जमिनका सन्धि सर्पणका कुराहरू आएका छन्।
अंश मुद्दा, जग्गा जमिनका,
यी कुराहरूमा चाहिँ विशेष गरेर हाम्रोमा मुद्दा आउँछ र त्यसलाई चाहिँ हामी मेलमिलापका माध्यमबाट समाधान पनि गरेका छौँ।
छोटो समयमा आफ्ना कुरा स्पष्ट रूपमा राखिदिनु भयो र नेपाल टेलिभिजनलाई आफ्नो टाइम दिनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर हजुर, धन्यवाद महाप्रसाद सर र नेपाल टेलिभिजन जसले मलाई यस अवसर दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले कुराकानी गऱ्यौँ स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाका उपप्रमुख नेपाली काङ्ग्रेसको तर्फबाट विजयी कल्पना तिवारीसँग स्थानीय तहमा देखिएका समस्या, विकासका समस्या, समाधानका प्रयास लगायतका विषयमा। कार्यक्रम यहीँ सकिएको छ। आज्ञा चाहन्छौँ। नमस्कार।